प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरू, आज म अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी बोध गर्दै यस गरिमामय प्रदेश सभा समक्ष उपस्थित भएको छु। नेपालको संविधानले दिएको व्यवस्था अनुसार बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा यस सदनबाट विश्वासको मत माग्न उपस्थित भएको सम्मानित यस प्रदेश सभामा जानकारी गराउन चाहन्छु र माननीय ज्यूहरूसँग विनम्रतापूर्वक अपील गर्न चाहन्छु। सर्वप्रथम यस अवसरमा आजको यस अवस्थासम्म आउन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि विभिन्न कालखण्डमा शान्तिपूर्ण जनआन्दोलन र सशस्त्र सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। साथै घाइते, बेपत्ता एवं शहीद परिवारप्रति सम्मान प्रकट गर्दछु। मलाई बागमती प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी प्रदान गर्ने हाम्रो पार्टी नेकपा एमाले, सहयात्री दलहरू नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति म विशेष आभार प्रकट गर्दछु। यसैगरी माननीय प्रदेश सभा सदस्यज्यूहरू, बागमती प्रदेशवासीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। हामी अलि फरक परिस्थितिमा छौँ। आजको समय, परिस्थिति, घटनाक्रमले प्रदेशवासीका मुद्दाहरू ओझेलमा पर्ने हो कि भन्ने आशंका उब्जिएको जस्तो देखिया तापनि यसै सम्मानित प्रदेश सभा मार्फत म स्पष्ट पार्न चाहन्छु कि प्रदेशवासीहरूका मुद्दा सधैँ सरकारको प्राथमिकतामा रहने हुनेछ। प्रदेश सरकारको बजेट प्रदेश सभाबाट पारित भइसकेको छ। यसको कार्यान्वयनमा मेरो प्रतिबद्धता रहने पनि यसै सभामा जानकारी गराउन चाहन्छु। यसैगरी सरकारको न्यूनतम साझा कार्यक्रम पनि छिटोभन्दा छिटो सार्वजनिक गर्ने पनि जानकारी गराउन चाहन्छु। म मुख्यमन्त्रीको जिम्मेवारीमा रहिरहँदा बागमती प्रदेशका लाखौं जनताको सेवा गर्ने, उनीहरूको आशा र अपेक्षालाई उपलब्ध साधन र स्रोतको समुचित प्रयोग गरी सम्बोधन गर्ने तथा प्रदेश सरकारप्रतिको विश्वास अझ बलियो बनाउने हाम्रो जिम्मेवारी हो। मैले यस जिम्मेवारीलाई अवसरभन्दा बढी चुनौतीको रूपमा लिएको छु। समृद्ध नेपाल सुखी नेपालीको नारासहित नेकपा एमाले अगाडि बढिरहेको सन्दर्भमा हाम्रो सरकार पनि यो कार्यदिशामा अगाडि बढ्नेछ, किनभने आज बागमती प्रदेशका जनताले सरकारबाट परिणाम खोजिरहेका छन्, आश्वासनभन्दा नतिजा खोजिराखेका छन्, कागजमा योजना होइन, आफ्नो गाउँठाउँमा विकास खोजिराखेका छन्। स्वास्थ्य उपचार, विद्यालयमा गुणस्तरीय जीवन उपयोगी शिक्षा, हरित अर्थतन्त्रसँग जोडेर कृषि, वन, पर्यटनको विकास, युवाका लागि रोजगारी र नागरिकले सरकारी कार्यालयमा सहज सेवा पाउने अवस्था चाहिरहेका छन्। यी सबै भावना सम्बोधन गर्दै अघि बढ्ने प्रतिबद्धता यसै प्रदेशसभा समक्ष व्यक्त गर्दछु। साथै मन्त्रालयहरूलाई यही दिशामा लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। माननीय सभामुखज्यू, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराखेका छौँ। प्रदेश सरकार सङ्घीयताको महत्त्वपूर्ण आधार हो। प्रदेश सरकार बलियो भए मात्र सङ्घीयता बलियो हुन्छ। प्रदेश सरकार प्रभावकारी भए मात्र जनताले सङ्घीयताको प्रत्यक्ष अनुभूति गर्न सक्छन्। त्यसैले प्रदेश सरकारलाई केवल प्रशासन चलाउने संरचनाको रूपमा होइन, जनताको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउने सरकारका रूपमा स्थापित गर्नु आजको आवश्यकता हो। बागमती प्रदेश यस्तो प्रदेश हो जहाँ सङ्घीय राजधानी रहेको छ। यहाँ देशकै ठूलो जनसङ्ख्या, आर्थिक गतिविधि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधारको प्रचुर सम्भावना छ। त्यसैको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न सकिने छ। तर यही प्रदेशभित्र दुर्गम भूगोल, ग्रामीण क्षेत्र, विपन्न समुदाय, बेरोजगारी, असमान विकास र आधारभूत सेवाबाट अझै पनि टाढा रहेका नागरिकहरू छन्। मानव सूचकाङ्कमा तल परेका पालिकाहरू र सीमान्तकृत अल्पसंख्यक उत्पीडित समुदाय सबै मेरो प्राथमिकतामा पर्नेछ। ग्रामीण, दुर्गम तथा सहरी क्षेत्रको विशिष्टीकृत अवस्थाको आधारमा सन्तुलन कायम गर्नुपर्ने चुनौती हामी सामु छ। यसर्थ प्रदेशका सबै भूगोल र सबै नागरिकलाई समान रूपमा विकासको अनुभूति गराउने सरकारको ध्येय हुनेछ। माननीय सभामुखज्यू, स्वास्थ्य सेवा जनताको मौलिक अधिकारसँग जोडिएको विषय हो। गरिब नागरिकले उपचार गर्न नसकेर ज्यान गुमाउनु पर्ने अवस्था अत्यन्त अन्त्य गर्न प्रदेश सरकारले प्रभावकारी भूमिका निर्वाह गर्नेछ। शिक्षा विकासको पहिलो आधार हो। हाम्रो प्रदेशमा सरकारी विद्यालयको गुणस्तर सुधार नगरी समृद्ध प्रदेश निर्माण गर्न सकिँदैन। प्रदेश सरकारले सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधारसँगै शिक्षाको गुणस्तर, प्रविधिको प्रयोग, शिक्षकको क्षमता विकास र विद्यार्थीको सिकाइ उपलब्धि जोड दिनेछ। किसानले उत्पादन गरेको वस्तुको उचित मूल्य नपाउने, बजार नपाउने र उत्पादन लागत बढ्ने समस्या अझै छ। अब किसानलाई केवल अनुदान दिने होइन, उत्पादनदेखि बजारसम्म जोड्ने नीति बनाइनेछ। युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गर्ने र कृषिलाई सम्मानजनक तथा आम्दानीको भरपर्दो पेसाको रूपमा विकास गर्ने हाम्रो लक्ष्य हुनेछ। आज हाम्रो सबैभन्दा ठूलो चुनौती मध्ये एउटा युवाको विदेश पलायन हो। हाम्रा युवा अवसरको खोजीमा विदेश जान बाध्य छन्। यस अवस्थामा केवल भावनात्मक भाषणले रोक्न सकिँदैन। त्यसैले प्रदेशभित्रै उद्योग स्थापना, पर्यटन विकास, सूचना प्रविधि, कृषि तथा साना उद्यम, खेलकुदलाई प्रोत्साहन सिर्जना गर्न सरकार प्रतिबद्ध हुनेछ। विकासको नाममा योजना छनौट गर्ने र वर्षौंसम्म काम सम्पन्न नहुने प्रवृत्ति अझै पनि कायम छ। प्रदेश सरकारले आवश्यकताको आधारमा योजना छनौट गर्ने, समयमै ठेक्का प्रक्रिया अगाडि बढाउने, गुणस्तरीय निर्माण सुनिश्चित गर्ने र समयमै सम्पन्न गर्ने प्रणाली विकास गर्न सरकारले कायम गर्नेछ। माननीय सभामुखज्यू, आज म यस गरिमामय सदनबाट विश्वासको मत मागिरहँदा म भन्न चाहन्छु, यो सरकार केवल सत्ता पक्षको सरकार होइन, यो बागमती प्रदेशका सबै जनताको सरकार हो। प्रदेश सभामा फरक फरक राजनीतिक दलको प्रतिनिधित्व हुन्छ। हामी विचार फरक हुन सक्छ, हाम्रो विचार फरक हुन सक्छ, हाम्रो राजनीतिक दृष्टिकोण फरक हुन सक्छ, तर बागमती प्रदेशको विकास र जनताको हितमा हाम्रो साझा जिम्मेवारी हुन्छ। सरकारलाई बलियो बनाउन जिम्मेवार ढङ्गले रचनात्मक साथ दिन आग्रह गर्दछु। सरकारका कमजोरी देखिएमा औँलाइदिनुहोस्, खबरदारी गर्नुहोस्, तर प्रदेशको विकासका सवालमा सहकार्यको वातावरण बनाऊ। म प्रतिपक्षको आलोचनालाई विरोधका रूपमा मात्र होइन, सरकारलाई सही मार्गमा हिँडाउने खबरदारीको रूपमा ग्रहण गर्नेछु। माननीय सभामुखज्यू, प्रदेशमा बारम्बार सरकार परिवर्तन हुने अवस्था सिर्जना हुँदा विकासका काम प्रभावित हुन्छन्, नीति तथा कार्यक्रमको निरन्तरता कमजोर हुन्छ, प्रशासनिक संरचना अस्थिर हुन्छन्। यसको प्रत्यक्ष असर जनतामा पर्छ। त्यसैले राजनीतिक स्थिरता र जनताको स्थायित्व प्रदेशको विकासका लागि आवश्यक छ। म सबै राजनीतिक दल र माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी राजनीतिक प्रतिस्पर्धा गरौँ, तर विकासका सवालमा सहकार्य गरौँ। हामीले जनताको मतलाई सम्मान गर्नुपर्छ। जनताले हामीलाई वाद विवादमा अल्झिन होइन, काम गर्नका लागि निर्वाचित गराउनु भएको हो। अन्त्यमा माननीय सभामुखज्यू, मलाई थाहा छ विश्वासको मत संख्याको विषय हो, तर हामी विश्वासको मत केवल संख्याको गणित होइन, यो जिम्मेवारी, प्रतिबद्धता र जनताको सेवाप्रति विश्वास हो। म यस सदनका सबै माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैले एकपटक आफ्नो राजनीतिक दलभन्दा माथि उठेर बागमती प्रदेशका जनताको हितमा सम्झ्यौँ। अन्तरतः समन्वय, प्रदेश अधिकार प्राप्तिको विषय, प्राप्त उपलब्धिको प्रयोगको विषय, सुशासन र जवाबदेहिताको प्रत्याभूति एवं अनुगमनको विषयलाई प्रभावकारी बनाउनु, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हामी सबैको सामूहिक दायित्व भए पनि सरकारले यस आफ्नो विशिष्ट दायित्वको रूपमा लिने प्रतिबद्धता व्यक्त गर्दछु। त्यसैले आज म यस सम्मानित प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई मेरो नेतृत्वमा रहेको प्रदेश सरकारलाई विश्वासको मत प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। तपाईहरूको विश्वासलाई सुविधा होइन, जनताको सेवाको लागि प्राप्त जिम्मेवारीको रूपमा लिनेछु। मलाई विश्वासको मत दिने माननीय सदस्यज्यूहरूलाई आग्रह गर्दछु, विश्वासको मत विपक्षमा मतदान गर्नुहुने माननीय सदस्यज्यूहरूलाई पनि म सम्मान गर्न चाहन्छु।
तपाईँको सुझाव, आलोचना र खबरदारीलाई सरकारले सकारात्मक रूपमा ग्रहण गर्नेछ। पुनः बागमती प्रदेश सरकारलाई स्थिर बनाउन संसदमा उपस्थित सम्पूर्ण दलहरू, प्रमुख प्रतिपक्ष दलले पनि आज अनुपस्थित भए पनि मेरो विपक्षमा मत जाहेर नगरेकोमा उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै सबैप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, जय बागमती।